लेसन 2 मा चाहिँ हामीले बुझ्नै पर्ने कुरा चाहिँ के छ भने त्यस्तो धेरै केही पनि छैन। यो कोरे सोरे आरेको प्रयोग कस्तो हुन्छ र कोनो सोनो आनोको प्रयोग चाहिँ कस्तो ठाउँमा हुन्छ भन्ने मात्र बुझ्यौँ भने हामीलाई आयो है त। अनि क्वेसन कसरी बन्छ, कस्तो कन्डिसनमा चाहिँ वा पार्टिकल्स प्रयोग गरिन्छ। अनि लेसन 1 को हामीलाई पार्टिकल्सहरू एकदमै इम्पोर्टेन्ट हुन्छ है त। लेसन 1 को बुझ्नु भएको छ भने लेसन 2 मा पनि अलिकति हेल्प हुन्छ है त। त्यही पार्टिकल्सहरू युज हुन्छ लेसन 2 मा, त्यसकारण चाहिँ लेसन 1 चाहिँ एकदमै इम्पोर्टेन्ट छ। यसै गरी तपाईहरुले चाहिँ लेसन 1 को पार्टिकल्सहरू अर्थात् लेसन 1 बुझ्नु भएको छ भने चाहिँ तपाईहरुलाई सजिलो हुन्छ है त। लेसन 2 मा चाहिँ कोरे सोरे आरे भनेको चाहिँ यो त्यो उत्यो हो भने कोनो सोनो आनो भनेको पनि यो त्यो उत्यो नै हो है त। यो चाहिँ कस्तो अवस्थामा प्रयोग गरिन्छ भने कोरे सोरे आरेको अर्थ चाहिँ नेपालीमा यो त्यो उत्यो भन्ने बुझिन्छ र यसको पछाडि चाहिँ जहिले पनि पार्टिकल्स टाँसिन्छ है त, पार्टिकल्स वा टाँसिन्छ। यो चाहिँ जहिले पनि कोरे सोरे आरेको पछाडि चाहिँ वा आएर मात्र नाउनहरूको प्रयोग गरिन्छ। कुनै पनि वस्तुलाई पोइन्ट गरेर अथवा देखाएर भन्दाखेरि चाहिँ प्रयोग गरिन्छ। कोरे सोरे आरेको प्रयोग चाहिँ व्यक्तिमा गरिँदैन है त, व्यक्तिमा चाहिँ गरिँदैन। कोरे सोरे आरेको पछाडि चाहिँ जहिले पनि के हुन्छ अरे वा पार्टिकल्स लाग्दछ है त। कोरे सोरे आरेको पछाडि के हुन्छ अरे जहिले पनि वा पार्टिकल्स आएर मात्र नाउन अथवा अब्जेक्ट लाएर देश भनेर जोडिन्छ है त। कोरे सोरे आरेको पछाडि जहिले पनि वा पार्टिकल्स आउँछ, लाग्छ है त, त्यस पछाडि मात्र नाउन आउँछ। र यसै गरी हामी एक्जाम्पल हेर्नेछौँ, कोरे सोरे आरेको एक्जाम्पल गर्नेछौँ है त। पहिलोमा छ कोरेको बनाउँछौँ हामी। कोरे भनेको चाहिँ के अरे यो है त। कोरे भनेको चाहिँ यो है त। यो नोटबुक हो भन्दाखेरि के भन्छौँ हामी? कोरे वा के अरे कोरे वा, कोरे वा नोतो देश भनेको चाहिँ यो नोटबुक हो, यो नोटबुक हो भन्दाखेरि चाहिँ कोरे वा नोतो देश है त। वा जोडिन्छ, के आयो यसमा? हाम्रो प्याटर्न आयो नि त हैन। कोरे सोरे आरे प्लस वा प्लस नाउन प्लस देश है त। यो प्याटर्नलाई चाहिँ फलो गर्नुहोला। कोरे सोरे आरेको पछाडि चाहिँ जहिले पनि वा पार्टिकल्स लाग्छ भन्ने याद गर्नुहोस् है त। त्यसो गर्दाखेरि चाहिँ तपाईलाई सजिलो हुन्छ। यो नोटबुक हो, यो नोटबुक हो भन्दाखेरि के अरे कोरे वा नोतो देश है त। यसै गरी हामी सोरेको बनाम। सोरेको प्रयोग चाहिँ कस्तो हुन्छ भने त्यो है त। सोरेको अर्थ चाहिँ त्यो भन्ने जनाउँछ भने त्यो चेयर हो भन्दाखेरि के भन्छ तपाईहरुले पनि प्रयास गर्नुहोस् है त। तपाईहरुले पनि ट्राई गर्नुहोस्। सोरे वा, सोरे वा इसु देश, सोरे वा इसु देश भनेको चाहिँ त्यो चेयर हो, त्यो चेयर हो है त। सोरेवा भनेको चाहिँ त्यो। यसै गरी हामी आरेको बनाउँछौँ। आरे भनेको चाहिँ ऊ त्यो है त। यो चाहिँ दुईजना भन्दा अलिक टाढा छ भने है त, सेकेन्ड पर्सन भन्दाखेरि अलिकति टाढा छ भने चाहिँ ऊ त्यो भन्दाखेरि तपाईँहरूले देखाउनुहुन्छ नि कसै व्यक्तिलाई, ऊ त्यो हेर्नुहोस् त भन्दाखेरि हामी प्रयोग गर्ने शब्द यस्तै ऊ त्यो भन्दाखेरि चाहिँ आरेको बनाम ऊ त्यो डेस्क हो भन्दाखेरि के भन्छौँ हामी? ऊ त्यो डेस्क होलाई चाहिँ आरे वा चुकुए देश, ऊ त्यो डेस्क हो भन्दाखेरि चाहिँ आरे वा चुकुए देश भनेर प्रयोग गर्छौँ है त। बुझ्नुभयो होला तपाईँहरूले। जहिले पनि कोरे सोरे आरेको पछाडि वा पार्टिकल्स आएर मात्र नाउन अथवा अब्जेक्टको प्रयोग गरिन्छ है त। यति मात्र बुझ्नुहोस्। र अर्को रहेको छ कोनो सोनो आनो है त। कोनो सोनो आनोको प्रयोग चाहिँ कस्तो अवस्थामा गरिन्छ भने यो त्यो उत्यो नै हुन्छ। कोनो सोनो आनोको प्रयोग चाहिँ थिङ्स र पर्सन दुवैमा हुन्छ है त। वस्तुलाई पोइन्ट गरेर कोरे सोरे आरेको प्रयोग गरिन्छ भने कोनो सोनो आनो चाहिँ दुवैमा है त, वस्तुमा दुवैमा प्रयोग गरिन्छ है त। कोनो सोनो आनोको पछाडि जहिले पनि नाउन आएर मात्र पार्टिकल्स वाको प्रयोग गरिन्छ है त। यति बुझ्नुहोस्। कोनो सोनो आनोको पछाडि चाहिँ जहिले पनि नाउन आएर मात्र पार्टिकल्स वाको प्रयोग गरिन्छ भने कोरे सोरे आरेको पछाडि चाहिँ वा पार्टिकल्स लाग्दछ अनि मात्र नाउन आउँछ। कोनो सोनो आनोको पछाडि चाहिँ जहिले पनि नाउन आएर मात्र पार्टिकल्स लाग्दछ, वा पार्टिकल्स लाग्दछ। कोनो सोनो आनो प्लस नाउन प्लस वा लाग्दछ है त, वा पार्टिकल्सको प्रयोग गरिन्छ। यसै गरी हामी कोनो सोनो आनोको पनि हामी सेन्टेन्स बनाउँछौँ है त। यसै गरी हामी सेन्टेन्स बनाएर बुझ्नेछौँ। यदि हामीले चाहिँ यो ब्याग रामजीको हो भन्दाखेरि चाहिँ, यो ब्याग रामजीको हो भन्दाखेरि के भन्छौँ? कोनो खाबन वा रामसान्नो देश। कोनो खाबन वा रामसान्नो देश। त कोनो सोनो आनोको पछाडि जहिले पनि नाउन आएर मात्र वा पार्टिकल्सको प्रयोग गरिन्छ है त। यो ब्याग रामजीको हो भन्दाखेरि कोनो खाबन वा रामसान्नो देश भनेर प्रयोग गर्न सकिन्छ है त। त वा पार्टिकल्स कहाँ लागेको छ हेर्नुहोस् त, कोनोको पछाडि लागेको छैन है त। कोनोको पछाडि, कोनो सोनो आनोको पछाडि जहिले पनि वा पार्टिकल्स लाग्दैन। त्यसमा थिङ्स अथवा पर्सन आएर मात्र, कोनो सोनो आनोको पछाडि जहिले पनि थिङ्स अथवा पर्सन आएर मात्र वा पार्टिकल्स लाग्दछ भनेर हामीले भनेको छौँ है त। त्यसै गरी कोनो खाबन वा है त, खाबनको पछाडि वा पार्टिकल्स आएको छ अनि राम सानो देश है त। यो ब्याग रामजीको हो भन्ने बुझिन्छ। के अरे? यो ब्याग रामजीको हो भन्ने बुझिन्छ। यसै गरी सोनोको हामी बनाउने छौँ। सोनोको चाहिँ, सोनो भनेको चाहिँ त्यो है त, त्यो छाता सीताजीको हो भन्ने बनाऊँ है त। त्यो छाता सीताजीको हो भन्दाखेरि चाहिँ सोनो खासा वा सीता सानो देश, सोनो खासा वा सीता सानो देश है त। त्यो छाता सीताजीको हो भन्ने बुझिन्छ है त। त्यो छाता सीताजीको हो भन्दाखेरि चाहिँ सोनो खासा वा सीता सानो देश भन्ने बुझिन्छ है त। सोनो खासा वा सीता सानो देश है त। अनि हामी आनोको पनि बनाऊँ। आनो भनेको चाहिँ ऊ त्यो है त, ऊ त्यो आनोको बनाउने छौँ। ऊ त्यो कफी गीताजीको हो भन्दाखेरि चाहिँ आनो कोही वा, आनो कोही वा गीता सानो देश है त। यसमा आइरहेछ हाम्रो पार्टिकल्स। कोनो सोनो आनोको पछाडि जहिले पनि थिङ्स अथवा पर्सन आएर मात्र वा पार्टिकल्स लाग्छ भन्ने भनेको छौँ हामीले। कोनो सोनो आनोको पछाडि जहिले पनि वा पार्टिकल्स लाग्दैन भन्ने बुझ्नुहोस्। कोनो सोनो आनोको प्रयोग चाहिँ जहिले पनि थिङ्स अथवा पर्सन आएर मात्र पार्टिकल्स वाको प्रयोग गरिन्छ है त। तपाईँहरूलाई म एक्जाम्पल अर्को पनि दिन्छु नि त है त। आनोको म अर्को के दिन्छु भने ऊ त्यो झोला टिचरको हो भन्ने बनाम। ऊ त्यो झोला टिचरको हो भन्दाखेरि चाहिँ आनो खाबान वा सेन्सेई नो देश, आनो खाबान वा सेन्सेई नो देश है त। ऊ त्यो झोला टिचरको हो, आनो खाबान वा सेन्सेई नो देश है त। यो चाहिँ जहिले पनि तपाईँहरूले कोरे सोरे आरेको पछाडि जहिले पनि वा पार्टिकल्स लाग्छ र कोनो सोनो आनोको पछाडि चाहिँ जहिले पनि नाउन आएर मात्र वा पार्टिकल्स लाग्छ भन्ने बुझ्नुहोस् है त। यति नै यो कोनो सोनो आनोको डिफ्रेन्स चाहिँ यति बुझ्नुहोस् है त। अर्को रहेको छ हाम्रो लेसन 2 मा। यसै गरी हामीले चाहिँ यो कोरे सोरे आरे लगाएर हामीले सेन्टेन्स बनायौँ भने त, यो नोटबुक हो, त्यो चेयर हो, ऊ त्यो डेस्क हो भन्ने त बनायौँ। यसकै हामीले नेगेटिभ कसरी बनाउने भन्ने पनि हामी सिक्नेछौँ र नेगेटिभ सेन्टेन्स चाहिँ हामीले कसरी बनाउन सकिन्छ भन्ने एकदमै सिम्पल रहेको छ। हामीले यो नोटबुक हो भन्ने बनायौँ भने यो नोटबुक होइन, यो नोटबुक होइन भन्दाखेरि चाहिँ कोरेवा नोतो ज्यारिमासेन भनेर बनाउनु पर्ने हुन्छ है त। कोरेवा नोतो देश भन्दाखेरि चाहिँ यो नोटबुक हो भन्ने जनाउँछ भने कोरेवा नोतो ज्यारिमासेन भन्दाखेरि चाहिँ नेगेटिभ सेन्टेन्स बनिन्छ होइन त। कोरेवा नोतो देश भन्दाखेरि चाहिँ यो नोटबुक हो भन्ने बुझिन्छ भने, जनाउँछ भने यो नोटबुक होइन भन्दाखेरि चाहिँ कोरेवा नोतो ज्यारिमासेन, कोरेवा नोतो ज्यारिमासेन भनेर हामीले भन्नुपर्छ अथवा लेख्नुपर्छ है त। अर्को रहेको छ त्यो चेयर हो, त्यो चेयर हो भनेर हामीले बनाएको छौँ भने त्यो चेयर होइन भन्दाखेरि चाहिँ के अरे, तपाईँहरूले पनि जानिसक्नुभयो होला, सोरेवा है त। सोरेवा इसु ज्यारिमासेन, सोरेवा इसु ज्यारिमासेन है त। यसै गरी हामीले ऊ त्यो डेस्क हो भन्ने बनाएको छौँ। यसलाई चाहिँ ऊ त्यो डेस्क होइन भन्ने बनाउँदाखेरि के अरे भन्नुहोस् त, आरे वा चुकुए ज्यारिमासेन हो त। आरे वा चुकुए ज्यारिमासेन भन्नुभयो भने तपाईँ एकदमै राइट हुनुहुन्छ है त। ऊ त्यो डेस्क होइन भन्दाखेरि के अरे, आरे वा चुकुए ज्यारिमासेन भनेर भन्नुपर्ने हुन्छ अथवा लेख्नुपर्ने हुन्छ। यसै गरी हामीले नेगेटिभ सेन्टेन्स पनि बनायौँ है त। यसलाई नै यो के हो, त्यो के हो, ऊ त्यो के हो भन्दाखेरि चाहिँ हामीले के भन्नुपर्छ भने कोरे सोरे आरे प्लस वा प्लस देशका भनेर थप्यौँ भने चाहिँ क्वेसन जनाउँछ है त। देशमा का थपियो भने क्वेसन जनाउँछ, क्वेसन जनाउँछ भनेर हामीले लेसन 1 मा पनि पढिसकेको छौँ। कोरे वा नोतो देशका, यो नोटबुक हो भन्ने क्वेसन जनाउँछ है त। है देशलाई का थप्यौँ भने पछाडि चाहिँ यो चाहिँ क्वेसन जनाउँछ है। कोरे वा नोतो देशका भनेर सोध्न सक्छौँ के अरे, कोरे वा नोतो देशका, अनि यसको एन्सर चाहिँ हाई नोतो देश, हाई नोतो देश भनेर भन्न सक्छौँ भने अर्को क्वेसन कसरी बनाउन सक्छौँ भने कोरेवा नान देशका, यो के हो भन्दाखेरि चाहिँ कोरेवा नान देशका, कोरेवा नान देशका भन्न सक्छौँ भने एक्जाम्पलकैबाट यो नोटबुक हो भन्ने पनि बनायौँ भने यो के हो भन्ने पनि बनाउँदैछौँ र यो नोटबुक हो भन्ने हामीले चाहिँ कुरा गर्दैछौँ है त। यो नोटबुक हो भन्दाखेरि चाहिँ के भन्छौँ अरे कोरेवा नोतो देशका। यसरी चाहिँ क्वेसन आयो भने हाई नोतो देश भनेर भन्नुपर्छ भने यो के हो भन्दाखेरि चाहिँ कोरेवा नान देशका भन्न सक्नुहुन्छ। यसै गरी सोरेवाको पनि भन्न सक्नुहुन्छ। त्यो चेयर हो भनेर तपाईँले सोद्धाखेरि के भन्नुपर्ने हुन्छ? सोरेवा इसु देशका भन्नुपर्ने हुन्छ है त। त्यो चेयर हो भन्दाखेरि के भन्नुपर्ने हुन्छ भन्नुहोस् त? सोरेवा इसु देशका, सोरेवा इसु देशका भन्दाखेरि त्यो चेयर हो भन्ने बुझिन्छ है त। तपाईँहरूले चाहिँ हाई इसु देश अथवा इसु अब होइन भन्दाखेरि चाहिँ इए इसु ज्यारीमासेन, इसु ज्यारीमासेन है त, इए इसु ज्यारीमासेन है त। यो चाहिँ यस अर नो भन्ने क्वेसन जनाउँछ भने सोरेवा नान देशका भन्दाखेरि चाहिँ सोरेवा इसु देश, त्यो के हो? त्यो चेयर हो, त्यो कुर्सी हो भन्दाखेरि चाहिँ सोरेवा इसु देश, सोरेवा नान देशका, सोरेवा इसु देश भन्ने बुझिन्छ है त। यसै गरी हामीले आरेको पनि बनाऊँ। आरे वा चुकुए देशका, ऊ त्यो डेस्क हो भन्ने बुझिन्छ है त। अरे वा चुकुए देशका भन्दाखेरि चाहिँ ऊ त्यो डेस्क हो भन्ने बुझिन्छ है त। क्वेसन जनाउँछ ऊ त्यो डेस्क हो भन्दाखेरि चाहिँ अरे वा चुकुए देशका, हाई चुकुए देश, ऊ त्यो डेस्क हो भनेर क्वेसन गर्नुभयो भने अरे वा चुकुए देशका भनेर क्वेसन गर्नुभयो भने हाई चुकुए देश है त, यस हजुर हो, डेस्क हो भन्ने बुझिन्छ है त। यसको एन्सर चाहिँ हाई अथवा इए भनेर गर्नुपर्ने हुन्छ। अरे वा नान देशका भनेर क्वेसन आयो भने चाहिँ अरे वा चुकुए देश, ऊ त्यो के हो भन्दाखेरि चाहिँ तपाईँहरूले ऊ त्यो डेस्क हो भनेर एन्सर दिन सक्नुहुन्छ। यसरी चाहिँ अरे वा चुकुए देशका भनेर क्वेसन आयो भने चाहिँ तपाईँहरूले हाई चुकुए देश, हाई चुकुए देश अथवा इए चुकुए ज्यारीमासेन भनेर भन्नुपर्ने हुन्छ भने अरे वा नान देशका कसैले सोध्यो भने है त ऊ त्यो के हो, अरे वा नान देशका, अरे वा चुकुए देश, अरे वा चुकुए देश भनेको चाहिँ ऊ त्यो डेस्क हो भनेर भन्न सक्नुहुन्छ है त। तपाईँहरूले कोरे सोरे आरे लगाएर क्वेसन बनाउने पनि हामीले सिक्यौँ। ऊ त्यो के हो, त्यो के हो भनेर हामीले क्वेसन बनाउन सक्छौँ। यसै गरी हामी अर्को सिक्नेछौँ। नान भनेको के अर्थ जनाउँछ भने, के भन्ने बुझिन्छ भने हामीले चाहिँ नान्नो भनेको चाहिँ के को भन्ने बुझ्नुपर्ने हुन्छ। नान्नो, नान भनेको के भनेको हो भने नान्नो भनेको चाहिँ के को भन्ने बुझ्नुपर्ने हुन्छ है त। यो चाहिँ क्वेसन कस्तो आउँछ भने एक्जाम्पलमा हामीले गर्नेछौँ। कोरेवा नान्नो जासी देशका है त। यो जासीको पिक्चर मैले लिएको छु। यहाँ चाहिँ तपाईँहरूले अरू खासा खागीहरूको पनि बनाउन सक्नुहुन्छ, यस्तो पनि आउन सक्छ। एक्जाम्पलमा चाहिँ मैले यो जासी लिएको छु। जासीमा चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ पिक्चर छ क्यामेराको है त। मैले चाहिँ एक्जाम्पलमा यो चाहिँ क्यामेराको जासी भएको एक्जाम्पल गरिदिएको छु। कोरेवा नान्नो जासी देशका भन्ने हामीले एक्जाम्पल गर्दैछौँ है त। कोरेवा नान्नो जासी देशका भनेको चाहिँ यो के को म्यागजिन हो भन्ने बुझिन्छ है त। यो के को म्यागजिन हो भन्ने जनाउँछ भने यो चाहिँ क्यामेराको म्यागजिन हो भन्दाखेरि चाहिँ कोरेवा क्यामेरानो जासी देश, कोरेवा क्यामेरानो जासी देश भनेर तपाईँहरूले बनाउन सक्नुहुन्छ। यसै गरी हामी अर्को बनाउने छौँ। दोको भनेको कहाँ भन्ने बुझिन्छ भने, कहाँ जनाउँछ भने हामीले यसमै नो थप्दियौँ भने कहाँको भन्ने अर्थ लाग्छ है त। दोको भनेको कहाँ भन्ने जनाउँछ भने यसमै नो थप्दियौँ भने दोकोनोको अर्थ चाहिँ कहाँको भन्ने जनाउँछ है त। मैले चाहिँ एक्जाम्पलमा सोरेवा दोकोनो तेरेबी देशका भन्ने एक्जाम्पल गरिदिएको छु है त। त्यो कहाँको टिभी हो भन्ने जनाउँछ। दोको भनेको कहाँ हो भने यसमै नो आयो भने दोकोनोको अर्थ चाहिँ कहाँको भन्ने लाग्छ है त। सोरेवा दोकोनो तेरेबी देशका, यो भनेको चाहिँ त्यो कहाँको टिभी हो। हामीले कसैलाई सोध्नु पर्दाखेरि त्यो कहाँको टिभी हो भन्दाखेरि चाहिँ सोरेवा दोकोनो तेरेबी देशका भनेर हामीले सोध्न सक्छौँ है त। टिभीको ठाउँमा तपाईँहरूले अरू केही सामानको नाम राख्न सक्नुहुन्छ है त। त्यसमा चाहिँ तपाईँहरूले एक्जाम्पल गर्नुहोला है त। नोटमा सारेर तपाईँहरूले एक्जाम्पल धेरै मात्रामा बनाउन सक्नुहुन्छ। यसमा चाहिँ मैले ब्राकेटमा जापान राखिदिएको छु है त। जापानको टिभी हो भन्नुपर्दाखेरि चाहिँ सोरेवा निहोन्नो तेरेबी देश, त्यो चाहिँ जापानको टिभी हो भनेर एन्सर दिन सक्नुहुन्छ है त। सोरेवा निहोन्नो तेरेबी देश, त्यो चाहिँ जापानको टिभी हो भनेर हामीले बनाउन सक्छौँ है त। यसै गरी हामी अन्तिममा क्यामेराको पिक्चर देख्नु भइरहेछ होला तपाईँहरूले। यसमा एक्जाम्पल रहेको छ रामजीको हो भनेर हामीले भन्नुपर्ने हुन्छ है त। यसरी नै आरे वा दारे नो क्यामेरा देशका, आरे वा दारे नो क्यामेरा देशका, यो भनेको चाहिँ ऊ त्यो कसको क्यामेरा हो है त। अलिक पर क्यामेरा रहेको अवस्थामा चाहिँ ऊ त्यो कसको क्यामेरा हो, ऊ त्यो कसको क्यामेरा हो भनेर तपाईँहरूले क्वेसन गर्दाखेरि चाहिँ आरे वा दारे नो क्यामेरा देशका, ऊ त्यो कसको क्यामेरा हो है त। यसै गरी रामजीको हो भन्नुपर्दाखेरि चाहिँ राम सानो क्यामेरा देश है त। आरे वा राम सानो क्यामेरा देश है त। हामीले चाहिँ रामजीको हो भन्नुपर्दाखेरि चाहिँ राम सानो क्यामेरा देश ऊ त्यो भनेर पनि गर्न सक्नुहुन्छ है त। आरे वा राम सानो क्यामेरा देश भनेर भन्नु सक्नुहुन्छ है त। यति नै थियो हाम्रो लेसन 2 को बारेमा। र तपाईहरुलाई कस्तो लाग्यो यो भिडियो र तपाईहरुले बुझ्नुभयो होला भन्ने मैले आशा राख्दछु। तपाईहरुलाई राम्रो लाग्यो भने कमेन्ट, लाइक, सेयर, सब्स्क्राइब गरेर तपाईहरुले मलाई साथ दिन सक्नुहुन्छ भन्दै यसै गरी आगामी दिनहरूमा नयाँ नयाँ भिडियो लिएर म उपस्थित हुनेछु। त्यति भन्दै म बिदा हुन चाहन्छु। हस्त नमस्ते, सायोनारा।